ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल पौष 18 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन मनाउने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत शुभ अशुभ समयको जानकारी, तिथि मितिको जानकारी र कुन दिशाको यात्रा गर्दा लाभ मिल्नेछ यो कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर राशिफल सुन्न अनुरोध गरिन्छ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला मिल्ने हुँदाखेरि भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल पौष 18 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 2 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिनलागा औँसी तिथि राति 12:26 सम्म, त्यसपछि प्रतिपदा तिथि रहनेछ। मूल नक्षत्र दिउँसो 4:47 सम्म, त्यसपछि पूर्वषाढा नक्षत्र रहनेछ। वृद्धि योग पूर्वाह्न 10:09 सम्म, त्यसपछि ध्रुवयोग रहनेछ। चतुष्पादकरण दिउँसो 1:35 सम्म, त्यसपछि नागकरण राति 12:26 सम्म, अन्तिममा किस्तुघ्नकरण रहनेछ। आजको ग्रह गोचर। आज धनु राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57, सूर्यास्त साँझ 5:19 हुनेछ। आजको व्रत चाडपर्वहरूमा दर्श श्राद्ध, स्नानदान, पौषे औँसीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 4:03 अपराह्न 5:21 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:08 दिउँसो 1:26 रहनेछ। गुलिककाल दिउँसो 2:45 दिउँसो 4:03 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 8:14 बिहान 9:32 रहनेछ। लाभ बार बेला बिहान 9:32 पूर्वाह्न 10:50 रहनेछ। अमृत बार बेला पूर्वाह्न 10:50 मध्याह्न 12:08 रहनेछ। शुभ बार बेला अपराह्न 5:21 साँझ 7:03 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट आज चन्द्रमा भाग्य भावमा रहेको छ। आज तपाईको मेहनत लगनशीलताले गर्दाखेरि उपलब्धिहरू हासिल गर्दै बढ्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही जिम्मेवारीहरू बढ्न सक्ने समय पनि रहेको छ। जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्नुहोला। आज श्रमिक वर्गहरूले आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण रूपमा ध्यान दिएर बढ्नुभएमा कार्यक्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा केही खुसी मिल्न सक्ने समय हो। गरिब दीन दुखीप्रति सहायता गर्न मन लाग्न सक्ने समय रहेको छ। आज ठूला व्यक्तिबाट आशीर्वाद लिएर गरेको काम कार्यहरू केही राम्रो बन्न सक्ने समय पनि रहेको छ। आज सुख सुविधाका लागि मन लालायित हुन सक्ने समय रहेको छ, तर काम कार्यको क्षेत्रमा तपाईको कमी कमजोरीहरूको फाइदा अरूले उठाउन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ सजग भएर बढ्नुपर्ने समय पनि रहेको छ। आज पुरानो तथा नकारात्मक कुराहरूले वर्तमान जीवनमा केही असर पुग्न सक्छ, त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस पनि गर्नुहोला। आज तपाईको मनोबललाई बढाउने काम गर्नुहोला र स्वभाव सकारात्मक राखेर बढ्नुहुन्छ भने तपाईको काम कार्यको क्षेत्र सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईको आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। आज तपाईको कारोबारहरू चल्न सक्ने समय रहेको छ। अरूको आलोचना गरेर आफ्नो समय भने बर्बाद नगर्नुहोला, त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ भने आज मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नुहोस्। पूर्ण नराम्रो दिन पनि होइन र धेरै राम्रो दिन पनि छैन, त्यो कुरामा सजग रहनुपर्नेछ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज तपाईको परिवारबाट पाएको सरसल्लाह सुझावहरू तपाईका लागि केही लाभदायी बन्न सक्छन्। प्रेम र वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय पनि रहेको छ। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि मध्यम रहेको छ। छोटो यात्राहरू पनि बन्न सक्ने समय हो। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट आठौं भावमा चन्द्रमा रहेको छ। यसले कष्ट भन्ने फल प्रदान गर्ने हुँदाखेरि तपाईको काम कार्यको क्षेत्रमा आज केही सङ्घर्ष बढ्न सक्ने समय रहेको छ। काम कार्यको कुराले वा आर्थिक कुराहरूले तपाईको शारीरिक थकान बढाउन सक्ने समय छ र आज मानसिक केही चिन्ता अस्थिरता पनि बढ्न सक्ने समय पनि रहेको छ। आज काम कार्य छिट्टो गर्ने सिलसिलामा सवारी साधनहरूको उपयोग गर्दै गर्दाखेरि थोरै सावधानी रहनुपर्ने समय पनि रहेको छ। सरकारीजन्य काम कार्यको क्षेत्रमा केही चुनौती, केही सङ्घर्ष बन्दिन सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सृजना आउन सक्छ। आज तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन्, त्यसैले त्यो कुरामा ध्यान दिनुहोस्। तपाईको सोच अनुसार कार्य वातावरण आफूले खोजे जस्तो नबनिदिन सक्छ। मानसिक शान्तिमा केही बाधा पुग्न सक्ने समय हो। आज आफैमा चिडचिडापन बढ्न सक्ने समय रहेको छ। आज कसैलाई केही काम पुरा गरिदिन्छु भनेर वचन दिनुभएको छ भने त्यो वचनलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज तपाईको सहकर्मी सहयोगीहरूबाट अपेक्षाकृत साथ सहयोग नमिल्न सक्छ, त्यसैले व्यक्तिगत कार्यहरूलाई पुरा गर्नका लागि पनि केही सङ्घर्ष बढ्न सक्ने, कठिनाइहरू आइपर्न सक्ने समय छ। यी कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष त्यति राम्रो देखिँदैन। आज मध्यम रहन सक्छ। कुनै पनि नयाँ क्षेत्रमा कुनै पनि लालचपनले गर्दाखेरि झट्ट लगानी गरिहाल्नु त्यति राम्रो देखिँदैन। लगानी गर्ने कुरामा पनि सोच विचार गरेर बढ्नुहोला। आर्थिक इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। त्यो कुरामा विशेष ध्यान दिनुहोस् र कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई बाहिर ननिकाल्नु नै राम्रो हुनेछ। आज तपाईँले आफूले चालेका कदममा आफन्तको केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेछ। कुनै क्षेत्रमा समस्यामा अल्झिनु भएको छ भने तपाईँले समस्याहरूलाई आफन्तबीच सेयर गरेर बढ्ने कोसिस गर्दा केही सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धका लागि राम्रो बनाउनका लागि समय जुटाउनु पर्ने दिन हो। अध्ययनप्रतिको लगाव खुकुलो बनिदिनेछ। स्वास्थ्यमा केही आकस्मिक समस्याहरू आइपर्न सक्छन्। ध्यान दिएर बढ्ने, सतर्क भएर बढ्ने कोसिस गर्नुहोला। समग्रमा मध्यम दिन रहेको छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट सातौं भावमा चन्द्रमा रहेको छ। आज तपाईको दिन सकारात्मक बन्नेछ। पहिले गरेको काम कार्यको क्षेत्रबाट केही खुसी सफलता मिल्न सक्ने समय पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्ने समय रहेको छ। काम कार्यको वातावरणलाई आफ्नो प्रयासद्वारा अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यक्षेत्रलाई फलीभूत बनाउन सकिन्छ। आज लगनशीलताले आफ्नो लक्ष्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। सकारात्मक सोचका साथ अगाडि बढ्न सक्ने समय पनि हो र गरेको काम कार्यको क्षेत्रमा सानो सानो कामको पनि मूल्याङ्कन हुन सक्ने समय पनि देखिन्छ। तपाईको कार्य वातावरण आज सकारात्मक महसुस गर्न सक्ने समय हो र पनि आफूले अझ राम्रो बनाउने कोसिस गर्नुहोस्। तपाईका सहकर्मीहरूसँग राम्रो व्यवहार गर्दै बढ्ने, साथ सहयोगमा बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो बन्नेछ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने तपाईको व्यावसायिक आय आम्दानी पक्ष बढ्न सक्ने समय हो र व्यावसायिक कुरालाई केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। नयाँ संसर्गहरू बढ्न सक्ने दिन रहेको छ भने आज कुनै पनि पार्टी सामाजिक समारोहको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने समय रहेको छ। आज मनोरञ्जनात्मक खुसीको माहौलको अनुभव गर्न सक्ने समय पनि बन्नेछ। आज कहिलेकाहीँ तपाईको मनले गलत कार्यहरूको नेतृत्व गर्न सक्छ, गलत क्षेत्रमा अगाडि बढ्न पनि सकिन्छ। त्यसैले मनको स्थितिलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोला। आज भौतिक विलासिताका कुराहरूमा मन जान सक्ने समय पनि हो। त्यो कुरामा धेरै समय बर्बाद गर्नु त्यति राम्रो हुँदैन। विशेष सजग रहनुहोस्। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा केही सुधार ल्याउन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। पारिवारिक साथ सहयोग रमाइलो हुन सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज कसिलोपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने समय हो। अध्ययनमा सृजनात्मक क्षमता बढ्न सक्ने समय रहेको छ भने आज केही खुसीको खबर कतैबाट प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। स्वास्थ्य पक्षमा आज अनुकूल महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। यसले गर्दा समग्र पक्ष आज तपाईका लागि केही सकारात्मक, केही खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा रहेको छ। यसले अर्थलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। त्यसैले गर्दा आर्थिक पक्षमा तपाईलाई केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको मेहनतले कार्यक्षेत्र सबल बन्दै जान सक्ने समय पनि देखिन्छ। कार्य जिम्मेवारीहरूलाई सहज तरिकाले वहन गर्न सक्ने समय हो। प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर हुन सक्ने समय पनि रहेको छ। आज सामान्य रिस आवेग भने बढ्न सक्छ, त्यो कुरालाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। आफ्ना साथीभाइ, नयाँ तथा पुराना मित्रजनहरूसँग केही भेटघाटको अवसरहरू जुट्न सक्छ र केही वार्तालापको अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। आज जग्गा जमिनका कारोबारहरूबाट पनि केही फाइदा लिन सक्ने समय रहेको छ भने शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय पनि हो। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज राजनीति क्षेत्रमा सक्रिय भइन सक्ने दिन पनि हो भने सामाजिक जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने अवस्था पनि बन्न सक्छ। आज प्रतिस्पर्धाको दौडमा तपाईले सफलता हासिल गर्न सक्ने समय पनि रहेको छ। आज तपाईका लागि कार्यक्षेत्र, कार्य वातावरण सकारात्मक नै देखिन्छ। आफूले पनि मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन उपयुक्त रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक देखिन्छ। दैनिकी आय इन्कम बढ्न सक्ने समय हो भने खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो हुन सक्ने समय पनि देखिन्छ। आज कहिलेकाहीँ दिमागमा क्रोधको स्थिति, केही चिडचिडापन बढ्न सक्ने समय पनि हो। त्यो कुरालाई चाहिँ तपाईँले नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोला। रिस आवेगलाई संयमतामा राखेर बढ्नुपर्नेछ भने आज ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। आफ्नो कमी कमजोरीहरूलाई पनि केही सुधार गर्ने मौका जुट्न सक्ने समय पनि हो। आज परिवार, आफन्त र मावलीसँगको सम्बन्धमा केही निकटपन वा वार्तालापको अवसरहरू जुट्न सक्ने समय पनि देखिन्छ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने, केही भेटघाटको अवसर जुट्न सक्ने, केही खुसीको वातावरण छाउन सक्ने समय छ। अध्ययनमा उचित नतिजाले जोस जाँगर बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष पनि तपाईँका लागि आज अनुकूल महसुस गर्न सक्ने समय हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा चन्द्रमा तपाईँको राशिबाट पाँचौं भावमा रहेको छ। आज काम कार्यको क्षेत्रमा गरेको काम कार्यमा सफलता मिल्दै बढ्न सक्ने समय रहेको छ। आज काम कार्यमा केही सामान्य समस्याहरू रहन सक्छन्। समस्यासँग जुधेर बढ्नुपर्ने समय रहेको छ। समस्याबाट विचलित भने नहुनुहोला। आज काम कार्यलाई धैर्यताका साथ पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। तर छिट्टो काम सक्छु भन्दाखेरि कतिपय कार्यहरू लथालिङ्ग भइदिन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। केही नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने चाहिँ सामान्य चुनौतीहरू पनि आइपर्न सक्छन्। त्यो कुरामा सजग रहनुपर्नेछ। आफूसँग भएको बुद्धि ज्ञानको प्रयोग गर्दै आज परिस्थितिहरूलाई सामना गर्दै बढ्नुहुन्छ भने कार्यक्षेत्रमा सफलता र केही खुसीको अनुभव गर्न सक्ने समय बन्नेछ। आज आफैमा आत्मविश्वास बढाउने काम कार्यमा तपाईँ लागि पर्नु आवश्यक रहेको छ। आज गरेको काम कार्यको क्षेत्रमा अरूबाट केही हस्तक्षेप हुन सक्ने वा परिणामहरू हातबाट बाहिर जान सक्ने दिन पनि बन्नेछ। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। आफ्नो कुनै राम्रो योजना बनाउनु भएको छ भने त्यो योजनालाई सकेसम्म गोप्य राखेर बढ्नु राम्रो हुनेछ। आज कार्य वातावरणलाई अझ राम्रो बनाउने, सबैसँग राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्नुहुन्छ भने तपाईँका लागि राम्रो दिन बित्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा तपाईँको आय इन्कम पक्ष केही सुधार आउन सक्ने समय हो भने व्यापारमा विशेष फाइदाका लागि केही राम्रो स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज कुनै नयाँ क्षेत्रमा लगानीका लागि सोच विचार गर्नुहोस्, तर हतार भने नगर्नुहोला। धर्म कर्म समाजसेवातर्फ मन लाग्न सक्ने समय हो भने परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। तपाईँको पारिवारिक सम्बन्धको पक्ष केही राम्रो हुन सक्ने, साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धको कुरा बीच भएका केही अविश्वासका भावनाहरूलाई क्रमशः सुधार गर्दै जान सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि आफ्नो योजना बनाए अनुसार सबै क्षेत्रमा सफलता नमिल्न सक्छ र पनि कर्मशील भएर तपाईँले मेहनत गर्दै पढाइमा समय खर्चेर बढ्नुहुन्छ भने केही आज सुधार ल्याउन सक्ने समय भने बन्नेछ। आज केही छोटो यात्राको केही अवसरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। स्वस्थ जीवनका लागि योगा व्यायाम गर्नुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि मध्यम देखिन्छ। आज दिनलाई राम्रो बनाउनका लागि सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोला र तपाईँको काम कार्यहरूलाई कार्यान्वयन गर्नका लागि तपाईँले मेहनत गर्दै बढ्नुपर्नेछ। आज गर्दै आएको दिगो योजनाहरूबाट क्रमशः लाभ मिल्न सक्ने समय रहेको छ, तर तात्कालिक फाइदा भने मध्यम रहन सक्ने समय हो। आर्थिक सफलताका लागि आज तपाईँको आफ्नो गोप्य योजनाहरूलाई गोप्य नै राखेर बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज काम कार्यको क्षेत्रमा आज केही निर्णय गर्न दोधारपन भने रहन सक्छ। मनको स्थितिलाई नियन्त्रण गरेर स्थिरताका साथ धैर्य भएर बढ्ने कोसिस गर्नुहोला। आज व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा तपाईँ चलाख भएर समय पनि रहेको छ। धेरै महत्त्वाकांक्षी बन्नुभन्दा पनि गर्दै गरेको काम कार्यमा तपाईले निरन्तर प्रयास गर्दै बढ्नु राम्रो हुनेछ। आज सम्पत्ति सम्बन्धी कुनै पनि विवादहरू चलिरहेको छ भने राम्रो व्यक्तिको साथ सहयोगमा त्यो समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईको काम कार्यको वातावरणलाई सकेसम्म आफ्नो मेहनतले राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला र धेरै अरूमा विश्वास पनि नगर्नुहोला। व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि आफैमा सङ्घर्षरत बन्नुपर्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज तपाईको व्यापार व्यवसायको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ, तर नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा सोच विचार गरेर बढ्नुहोस्। आज उधारो लिनु दिने कामहरू सकेसम्म नगरेको नै राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिनुपर्नेछ, किनभने तपाईको हातबाट फुत्किएको धन फिर्ता नहुन सक्ने दिन पनि हो। त्यो कुरामा सजग रहनुहोस्। आज पारिवारिक जीवनमा सामान्य मतभेदको भावना सिर्जना हुन सक्ने समय रहेको छ। समझदारीमा बढ्ने कोसिस गर्नुपर्नेछ। ठूला तथा साना साना सदस्यहरूको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष सामान्य रहन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा स्थिरताका साथ बढ्न केही गाह्रो बनिन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। स्वास्थ्य खानपिनका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। केही पेट सम्बन्धी समस्याहरू पनि रहन सक्छ। आज पारिवारिक स्वास्थ्यमा पनि केही असर देखिन सक्छ, सजग रहनुपर्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तेस्रो भावमा चन्द्रमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक आय इन्कमको पक्ष केही राम्रो हुन सक्ने, पारिवारिक केही सुख शान्ति मिल्न सक्ने दिन रहेको छ। समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आफैमा केही जोस जाँगर बढ्न सक्ने दिन हो भने आज कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्न सक्छ। काम कार्यका लागि सहज वातावरण बन्न सक्ने समय पनि हो र गर्दै आएको काम कार्यको क्षेत्रबाट केही सफलता मिल्न सक्ने दिन रहेको छ र आज कठिनपूर्ण कार्यहरूलाई समेत तपाईले सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। आज प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने समय हो भने आज तपाईको काम कार्यको क्षेत्रमा आज सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ, तर केही प्रतिस्पर्धीहरू आइपर्न सक्ने दिन पनि हो। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज विगतका केही नराम्रा घटनाहरूले, नराम्रा कुराहरूले मनलाई थोरै विचलित पनि बनाउन सक्छ। आफू स्थिर भएर बढ्ने कोसिस गर्नुहोस्। आज आध्यात्मिक आस्था राखेर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। परोपकार कामले समाजमा केही स्थापित गराउन सक्ने समय पनि रहेको छ। आज प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज तपाईँको काम कार्यको पक्ष केही सकारात्मक बन्न सक्ने, केही सहज स्थितिको अनुकूल महसुस गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको साथीभाइ असल मित्रहरूबाट केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन बन्नेछ भने व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही वृद्धि गर्न सक्ने समय हो। कारोबारहरूलाई आज अनुकूल परिस्थितिमा सम्पन्न गर्न सक्ने समय छ। थोरै लगानीको क्षेत्रबाट पनि केही नाफा कमाउन सक्ने दिन रहेको छ। आज मेहनत गर्दा उद्योग र व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा लिँदै बढ्न सक्ने समय रहेको छ, तर महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोस्। कामको मूल्याङ्कन गरेर मात्र समय खर्चिने प्रयास गर्नुहोला। आज पारिवारिक जीवनमा तपाईको दाजुभाइसँगको सम्बन्धको पक्षलाई केही राम्रो बनाउन सक्ने र सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने हौसला बढ्न सक्ने दिन रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा केही भावनात्मक कुराहरू हुन सक्ने समय रहेको छ। आज केही नयाँ सोच शैलीका साथ बढ्न सक्ने दिन हो। अध्ययन पक्ष सकारात्मक छ। आज स्वास्थ्य पक्ष पनि सबल बन्न सक्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा रहेको छ। आज कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले आर्थिक कारोबारका कुरामा सामान्य ध्यान दिनुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा भने केही सफलता मिल्न सक्ने समय रहेको छ। आफ्नो योजना अनुसार काम कार्यलाई अगाडि बढाउन सक्ने समय हो र रोकेका काम कार्यलाई पनि अगाडि बढाउन सक्ने समय रहेको छ। आज प्रयास गर्दा लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। काम गर्ने वातावरणलाई तपाईँले केही राम्रो बनाउने कोसिस चाहिँ हरदम गर्नुपर्ने दिन रहेको छ। केही दिगो फाइदा हुने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। परिश्रम अनुसार उपलब्धि प्राप्त गर्न सक्ने दिन हो भने आज नोकरी काम कार्यको क्षेत्रमा आज केही सकारात्मक अनुभव गर्न सक्ने समय छ। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो भने आज कुनै पनि बेकार र रमाइलो गर्ने कुराहरूमा धेरै समय बर्बाद भने नगर्नुहोला। आज तपाईको उपलब्धि हातबाट बाहिर जान सक्ने दिन पनि छ, किनभने कृष्ण पक्षको चन्द्रमा हो, त्यो कुरामा सजग रहनुपर्नेछ। आज थोरै बोलीमा संयमता अपनाउनुहोस्। आज चाहिने कुरा मात्र बोलेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज तपाईको काम कार्यको केही परीक्षण हुन सक्ने समय पनि रहेको छ। त्यसैले गर्दा आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो साझा नगर्नु नै राम्रो हुनेछ। आज हतारमा कुनै पनि कुराको निर्णय नलिनुहोला, किनभने हतारमा लिएको निर्णय गलत पनि बन्दिन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। व्यवसायी वर्गहरूका लागि आज इच्छित परिणामहरू प्राप्त गर्नका लागि धेरै भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। आज विवादित कार्यहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ। आज अन्जानवश भए पनि तपाईँको बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छ, हराउन सक्छ। त्यो कुरामा थोरै ध्यान विचार पुर्याउनु पर्ने समय पनि रहेको छ। आज व्यावसायिक उन्नतिका लागि सकारात्मक सोचका साथ बढ्नुहोस्, नयाँ सोचका साथ बढ्ने कोसिस गर्नुहोला। पारिवारिक सम्बन्धको पक्षमा सामान्य कहीँ कतै असमझदारीपन देखिए तापनि मिलाएर अगाडि बढाउन सकिन्छ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज केही राम्रो सकारात्मक अनुभूति गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा केही खटिनु पर्ने भए तापनि केही सुधार ल्याउन सक्ने समय पनि छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा स्थिरतामा कमी आउन सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको राशिमा चन्द्रमा रहेको दिन हो। आज अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कृषि चौपाय दौपायको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज अवसरका लागि केही सङ्घर्ष दौडधुप भने हुन सक्छ र पनि सफलता प्राप्त गर्न सक्ने समय भने बन्नेछ। आफैमा सृजनात्मक क्षमता पनि बढ्न सक्ने समय हो। तपाईको प्रयासले कामहरूलाई सफल बनाउन सक्ने समय रहेको छ र आफूभित्र रहेको केही कमी कमजोरीहरूलाई सुधार गर्दै सकारात्मक बाटोमा बढ्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा आज कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। मन प्रसन्न रहन सक्ने दिन हो भने आज तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू छन् भने त्यो समस्याहरू सेयर गर्नुहोस् र आज राम्रो व्यक्तिबाट समाधानको उपाय प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। पहिले गरेको काम कार्यको क्षेत्रमा केही सफलताले हौसला जगाउन सक्ने दिन पनि रहेको छ। आज थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने गरी कुराकानी भने नगर्नुहोला। यस कुराले सम्बन्ध बिग्रिन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक उन्नतिको जग बसाउन सक्ने दिन पनि रहेको छ। आज राम्रो क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो हो। आज व्यावसायिक उन्नतिका लागि सकारात्मक सोचका साथ बढ्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम पक्ष सुधार गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज पारिवारिक जमघट हुन सक्ने, केही मिठो मिष्ठान्न भोजनको योग पनि बन्ने अवस्था देखिन्छ। आज पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो भने आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुरामा केही सुधार आउन सक्ने, मन प्रसन्न रहन सक्ने समय बन्नेछ। प्रणय सम्बन्धका कुरामा आज निकटपनको अनुभूति गर्न सक्ने समय पनि हो। सम्बन्ध पक्ष सकारात्मक नै देखिन्छ। भलाकुसारी हुन सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि हो। साथीभाइसँग केही रमाइलो क्षेत्रमा समय बिताउन सकिन्छ। आज केही यात्राको सम्भावना पनि रहन्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट 12औं व्ययस्थानमा बसेको छ। यसले गर्दा आर्थिक खर्चका कुरामा, कारोबारका कुरामा तपाईँले ध्यान दिनुपर्ने समय छ। आज काम कार्यको क्षेत्रमा केही दौडधुप हुन सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि केही सहजपनको अनुभूति गर्न सक्ने समय बन्नेछ। स्वदेशमा काम गर्नेहरूका लागि आज काम कार्यहरू केही झन्झटिलो बन्न सक्छन्, केही सङ्घर्षपूर्ण बनिदिन सक्ने समय पनि रहेको छ। आज कसैलाई अर्ती उपदेश दिँदै हुनुहुन्छ, राम्रो नै भने तापनि अरूले नराम्रो सुनिदिन सक्छ, त्यो कुरामा विशेष ख्याल गर्नुहोला। आज खर्च बढ्न सक्ने समय हो, खर्चले गर्दाखेरि केही तनावहरू रहन सक्छ, दिन केही खल्लो पनि बनिदिन सक्छ। त्यो कुरामा विशेष आर्थिकका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। श्रमिक वर्गहरूका लागि तपाईँले गरेको काम कार्यको फाइदा अरूले लिन सक्छन्, त्यो कुरामा सचेत रहनुहोला। आज कार्य जिम्मेवारीहरू बढ्ने भए तापनि सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई थाती राख्नुहोला। तर काम कार्यलाई छिटो सक्छु भनेर हतारमा काम गर्नुहुन्छ भने अधुरै रहन सक्छन् र गरेको कामबाट जस पनि नमिल्न सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। काम कार्यको वातावरणलाई तपाईँले राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। धैर्यता, लगनशीलता बढाएर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँको व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष त्यति राम्रो देखिँदैन, केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। कुनै पनि सट्टापट्टाको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने कारोबारमा विशेष ध्यान दिनुपर्ने समय हो। आज कुनै पनि नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन, नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। यो कुराहरूमा विशेष ख्याल गर्नुपर्नेछ। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुका लागि आज आर्थिक ऋण गर्नुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। आज तपाईँको मेहनतको प्रतिफल अरूले लिन सक्ने समय पनि छ, त्यो कुरामा सजग रहनुहोला। कसैलाई पनि धेरै विश्वास भरोसा गरिहाल्नु त्यति राम्रो हुँदैन। आज पारिवारिक साथ सहयोगमा कमीपनले गर्दाखेरि परिवारबाट केही टाढा महसुस गर्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि कामका लागि आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट तपाईँले राय सुझाव लिएर बढ्नुहुन्छ भने त्यो कुरामा केही फाइदा पुग्न सक्ने, केही सहजपनको अनुभूति गर्न सक्ने समय बन्नेछ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। यात्रा गर्दै हुनुहुन्छ भने सावधानी रहनुहोला। आज अध्ययनमा लगावमा कमी आउन सक्छ, स्वास्थ्य समस्याहरू रहन सक्छन्, ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँका लागि सकारात्मक देखिन्छ। विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँको काम कार्यको क्षेत्र, आर्थिक पक्ष, व्यावसायिक पक्षहरूमा केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँका सहकर्मीहरूबाट पनि साथ सहयोग जुट्न सक्ने समय रहेको छ। आज राम्रो क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो भने आज उपलब्धिमूलक जिम्मेवारीहरू आइपर्न सक्छन्। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने सबैको साथ सहयोगले गर्दाखेरि आफ्नो जिम्मेवारीहरूलाई समयमै समापन गर्न सक्ने समय पनि बन्नेछ। आँटेका काममा सफलता मिल्न सक्ने समय रहेको छ भने महत्त्वाकांक्षी योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आफूसँग भएको क्षमताको प्रदर्शन गरेर अवसरबाट लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। तपाईँ योग्य कर्मचारी वर्गहरूका लागि केही पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज सवारी साधन केही प्राप्तिको योग पनि बनिरहेको अवस्था रहेको छ। आज केही खुसीको अनुभव गर्न सक्ने समय पनि हो भने आज केही विरोधीहरूले आज केही नराम्रो गरिदिन सक्छन्। तपाईँका लागि कुरा काट्ने, खुट्टा तान्ने काम पनि गरिदिन सक्छन्। त्यो कुरामा थोरै तपाईँले बुद्धि पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको क्षेत्र सबल बन्न सक्ने समय हो। खरिद बिक्री गर्नका लागि दिन सकारात्मक छ। गरेको लगानीको क्षेत्रबाट प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। आफूसँग भएको धनको राम्रो क्षेत्रमा सदुपयोग गर्दाखेरि पछिसम्म लाभ मिल्न सक्ने देखिन्छ। आज आय आम्दानी पक्ष सकारात्मक नै बन्नेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा केही खुसी अनुभूति गर्दै बढ्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको कुराहरूलाई मिलाएर बढ्न सक्ने समय हो। व्यवहारिक जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने आज परिवारका ठूला सदस्यले दिएको सरसल्लाह सुझाव तपाईँका लागि केही लाभदायी बन्न सक्ने हुँदाखेरि परिवारको कुरा सुनेर बढ्नु राम्रो हुनेछ।
प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज केही आनन्दको अनुभूति गर्न सक्ने समय रहेको छ। सम्बन्ध पक्ष सकारात्मक नै बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर बढ्न सक्ने, साथीभाइबाट पनि साथ सहयोग लिन सक्ने समय हो। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्नेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज कर्मभावमा चन्द्रमा रहेर कर्मक्षेत्रलाई प्रभाव पारिरहेको अवस्था रहेको छ। त्यसैले कर्मक्षेत्र बलियो बन्न सक्ने समय रहेको छ। आज तपाईँका अधुरा अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो, तर आफूले पनि ध्यान दिनुहोला र कठिन कार्यहरूमा समेत सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो व्यक्तिगत र कार्य समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव जमाउन सक्ने दिन रहेको छ। तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज केही आर्थिक लाभ प्राप्त गर्न सक्ने समय हो भने आज गरिएको कामको क्षेत्रबाट उपलब्धि हासिल गर्न सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा राम्रा व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ। तपाईँका टाढा भएका मित्रजनहरूसँग पनि केही वार्तालाप वा केही नजिकपन बढाउन सक्ने दिन पनि रहेको छ। आज तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने समय हो। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय छ। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। पैतृक सम्पत्ति आदिबाट पनि तपाईँलाई केही राम्रो लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा केही सम्मान बढ्ने कार्यहरूमा तपाईँ अग्रसर रहन सक्ने समय हो। राजनीति क्षेत्र पनि सकारात्मक बन्नेछ। आज थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गर्नुहोला। तपाईँको कार्य वातावरण सकारात्मक रहनेछ। व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय हो। नयाँ वस्तु खरिद बिक्रीका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने लगानीका लागि पनि दिन राम्रो बन्नेछ। आज इन्भेस्टमेन्ट बढ्न सक्ने समय हो। कारोबारका लागि दिन सकारात्मक नै देखिन्छ। आज तपाईँको पारिवारिक साथ सहयोग पनि जुट्न सक्ने समय रहेको छ। तपाईँको योजनाहरूलाई परिवारबीच सेयर गरेर बढ्नुहुन्छ भने सबैको सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने र हौसला बढ्न सक्ने दिन पनि बन्नेछ। आज कुनै पनि राम्रो क्षेत्रमा निर्णय लिँदै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वबाट पनि परामर्श लिनु तपाईँका लागि अझ राम्रो बन्नेछ। आफ्नो कमी कमजोरीलाई आज सुधार गर्दै बढ्न सक्ने समय हो भने आज प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध कसिलोपनको अनुभूति गर्न सक्ने समय छ। कार्य व्यवहारको प्रशंसा प्रेमीबाट प्राप्त गर्न सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गका लागि अध्ययनमा लगाव बढ्नेछ। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ र कतिपय कुरा मिल्दैन पनि, र तपाईँको ग्रह दशा कमजोर छ भने सबै कुरा मिल्छन् भन्ने चाहिँ हुँदैन। र पनि राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर सकारात्मक योजनामा बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।